नमस्ते सबैजनालाई, welcome back to my YouTube channel again. अनि it's me Sakun Rai, blog बनाउने गर्छु। अनि आज पनि हजुरको सामने आइसकेको छु म न्यू डे न्यू ब्लग लिएर। अनि आशा छ हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको ब्लग चाहिँ मैले बिहानको 9 बजीतिर स्टार्ट गर्न गइरहेको छु। अनि आजको हाम्रोतिरको मौसम चाहिँ एकदम चक्काचक घाम लागिरहेको छ। हेर्नु साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ शीतलमा बसिरहेको छु नि त, एकदम घाम लागिरहेको छ। कस्तो खुलेको मौसम के। अनि हाम्रो गाउँघर चाहिँ पर, म चाहिँ यहाँ बारीमा आएको छु नि त वर। अनि यस्तो छ मौसम चाहिँ, घाम यस्तो लागेको छ कि साथीहरू, यस्तो घाम लागेको छ कि घामको त कुरै नगरौँ। सायद हाम्रोतिर मात्रै होइन होला, सबैतिर नि होला होइन अहिलेको मौसम चाहिँ यस्तो। अनि हिजो चाहिँ पानी पर्ला जस्तो भइरहेछ नि त अलिअलि हाम्रोतिर, पानी पनि पऱ्यो। फेरि आज चाहिँ मौसम यस्तो घाम लागिहाल्यो। अनि साथीहरू हाम्रोतिर चाहिँ बाँदर धेरै लाग्ने गरेकोले गर्दाखेरि उहाँ खेतमा चाहिँ आपाले बाँदर रोकिराख्नु भएको छ नि त। अनि उहाँ खाना लगिदिएको मैले चाहिँ जाँदैछु। हाम्रोतिर चाहिँ बाँदर एकदमै धेरै लाग्ने गरेको छ, गाह्रो छ है गाउँघरमा खेतीपाती गरेर लगाइखानुलाई। हाम्रो बिहान बिहानीको आजको मौसम चाहिँ यस्तो रहेको छ। के पकाएको? अब यी डोकै पो ल्याएर पसेछु, जाँड पकाएको हिजो। धानको बिउ साथीहरू रोप्ने बेला भयो है। धानको बिउ हाम्रोतिर चाहिँ रोप्ने बेला हुन लागिसक्यो। यस्तो छ है। म चाहिँ यहाँ खेतमा आइसकेको छु। हाम्रो चाहिँ यहाँको मकै आधाभन्दा बढी बाँदरले खाइदिएर अब त पातलो छ। यो पनि रुङ्नु पऱ्यो नि फेरि खाइदिइसक्यो भने। आपा आउनु है खाना खानु। सबै पोखिसक्यो कि के हो, ला दाल सबै झरेछ। बाँदरले मकै खाएर सबै पातलो छ अब त। तेरो म चाहिँ घाँस लिएर पनि अब घाँस काटेर पनि लिएर पनि घर जानु लागेको। माइली आमा बिस्तारै गर्नु, मकै सबै खाइसक्यो, गएर के गर्नु ठङ ठङ पारेर। यो धुप्पी त माइली आमा बाबुराम भएदेखि होला है छको होइन यो? ए पानी त रह्यो अतीत।
म फेरि भाइरल भयो भने के गर्नु?
भाइरल बनाइदिन्छु यहाँ अतीतलाई।
यत्रो दाउरा थन्क्याउनु पर्ने कति बेला हो।
त्यस्तै भन्छ, भोलि पर्सि अलिअलि अलिअलि काम नगरेपछि अरू काम नगरेपछि यही त हो। खुकुरी अब पुरिएको छ भन्थे, उनीहरूले कहाँ पुरिएको छ।
ए ला गोरु त गएपछि उतै जानु पर्यो। साथीहरू आज गोरु चराउनु बस्तु चराउनु भनेर आएको थिएँ म चाहिँ होइन। यस्तो कुदाएन यस्तो कुदाएन, एउटै चरेको छैन, उपर पुगिसक्यो। ए मेरो मुटु फुट्ला जस्तो भइसक्यो म कुदेकोले गर्दाखेरि होइन। आज पसिना उत्तिकै खलखल आइरहेछ। यस्तो खालको गोरुहरू एउटै। आज यस्तो कुदेको छ कि यिनीहरूलाई म मार्छु होला कि कति बेला।
खाम यो बिस्कुट खाएकै म।
एउटा भोलि
हात धोएर आऊ त, हात धोएर नुहाएर होइन त बुनु, हात धुनु।
यस्तो पस्किनै नमिल्ने हौ। आपाले हात धुनुभयो?
ए पानी पस्छ तिमीमा। बुनु
अलिकति खाऊ न अलिकति।
ठुलो बुनु।
ए बहिनी हातले खान अब प्याज काट्नु पर्थ्यो, प्याज पनि काटिएन। किसु हात धो न।
धुन्छ धुन्छ, सानो बुनुलाई अर्को ठुलो बुनु गयो।
सानो बुनु आ मोबाइल बन्द।
ठुलो बुनु
अहिले खान्छु म।
हेर बुनु अब खान्छ।
मलाई नुनको बट्टा दिनु न अलिकति।
मलाई नुन दिनु।
खानुभन्दा धेरै मोबाइलमा व्यस्त छ यिनीहरू चाहिँ। दिनु किसु लगाइदिनु। नुन लागेन अरे यहाँ चाहिँ। कहाँ पुग्यो
बिस्कुट खाँदैछ।
भयो
फर्काउँदैन त त्यस।
धेरै।
पहिला पानी मन तरै भएको छ होला, के दिनु।
हुन्छ ल।
ए।
केही त बोल्नु, केही त बोल्नु।
खानेर बोल्नु हुँदैन।
क्या हाम्रो केटाहरू नआउँदैन आउँदैन।
म चाहिँ यहाँ थुक्पा खाइसकेर पनि नुहाएर खाना खाँदैछु है साथीहरू। खाएपछि त्यसरी खाने हो कि, अलिअलि त को खान्छ होइन।
पोहोर चाहिँ हामीसँग खेला खेला बच्चा लाएर पास गन्ध आउँदैन।
अलिक नजिकबाट देख्नु,
यताबाट देख्ने।
एकदम
हेलो।
नजिकबाट देख्नु, नजिकबाट।
नदीबाट त भात देखिँदैन।
पानी तलबाट ल्याउन, मैले लाग्छु खोर्सानीमा। लु मार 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 भयो।